सुत्केरीलाई खुवाउने बानामा आफूले पनि खान पाइरहेछ। मुन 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 ओहो टमाटर बडे मजेदार। यो कमिलालाई हो कि मलाई हो?
दुधले अबदेखि गर्दिनँ। उठ्नु, 6 बजिसक्यो।
5 मिनट के। हेलो नमस्ते छाजलो झोले लसो फ्याफुल्ला आधा पनि प्रणाम सबैजनालाई welcome गर्न चाहन्छु सागरेको भ्लगमा। के छ त साथीहरू, मेरो पनि ठिक छ। तपाईँहरू के गर्दै हुनुहुन्छ? बिहान बिहानै उठेर चट्ट नुहाइसकेँ मैले चाहिँ। उठ्न खोजिरहेको थिएन, जबरजस्ती उठाएँ मलाई चाहिँ। हाम्रो मम्मी हुनुहुन्छ। हाम्रो भान्जी कोलीले के अरेछन्? भान्जी कोलीले भान्जी चाहिँ सुतिरहेछन् अझै पनि। के छ भान्जीको मम्मीको हाल खबर? मच्छर सचर त लाएन राति? लाएन नि। गुड भयो, गुड भन, जोडले भन, अलि जोडले भन। हेलो झुम्रा पुतला, के छ हाल खबर? यो हाम्रो चाहिँ लेमन हट वाटर भन्छ यसलाई चाहिँ। अफिसतिर गएर बसेर खानु पर्यो एकछिन। भान्जी कोली हेलो, के हो? भान्जीको नाम चाहिँ म आफै राखिदिए नाम हो अबिसा। अ भनेको हाम्रो जैन साहबको नाम अमर, बी भनेको विष्णु, सा भनेको सागर। अनि ज्योतिषले राखिदिएको नाम चाहिँ मुना। अनि हाम्रो मम्मीलाई नि मुना भनेर भन्थे कि गाउँतिर धर्मकली हो खास नाम चाहिँ, तर धेरैले मुना भनेर भन्थे कि। यस्तो छ हाम्रो भान्जी चाहिँ एकदम राम्री छिन्, सुतेको सुतै गर्छिन्, मुतेको मुतै गर्छिन्। अन्त हामीले पनि त्यस्तै गर्थ्यौँ होला पहिला है। के गर्दै हुनुहुन्छ तपाईँले? जब सब गर्ने गर्नुहुन्छ? कति हजारको जब गर्नुहुन्छ? यहाँ चाहिँ हाम्रो मैरी हो। यो चाहिँ हाम्रो गार्डन एरिया भनौँ न, अगाडिको गार्डन एरिया यति यति नै छ। यो अलि धेरै नै थियो, यो बाटो बढाउँदाखेरि फाल्न परेको कि यो हल्का अलिकति चाहिँ। अनि यो यस्तो छ। यो सबै विष्णुले लगाएको हो। विष्णु गएपछि चाहिँ त्यति लगाइए छैन हामीले चाहिँ, हामी अलि अल्छी अल्छी छौँ होइन। हाम्रोतिर त यी धान पनि यस्तो हुन लागिसकेछ पुरै। धानको के भन्छ, धान यसलाई के भन्छ, बाला लागिसकेको छ। अब धान सान काट्ने बेला हुन्छ बिस्तारै, गर्मी पनि जान्छ अब। सो बिस्तारै रमाइलो रमाइलो टाइम पनि आउँदैछ, नत्र भए त तराईमा त यति गर्मी हुन्छ, यति गर्मी हुन्छ, हो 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 कुरै नगर्नुहोस्। ओ सुत्केरी आइमाईलेमा बिस्तारै मिलाउन लागेछन्, केही नगरी बस्न सक्दैनन्, चुप लाएर बस भनेको मान्दिनन्। कोदाल सोदाल दिने हो र खेत खन्न जान्छेस्। एउटा कोदालोको व्यवस्था गरिदियो त यसलाई। टुपुक्क बस भनेको यसलाई काम गर्ने आश्चर्य पऱ्यो। के हो र यो? यहाँ पानीमा पर्दैन, यहाँ के छ त? यो मात्रै सुकाउने हो। आजसम्म एउटा काम अराएको थिएन नि यार, यो विष्णु आएपछि मलाई काम अराउँछ यार। छतमै लाने हो यसलाई, त्यो काम अराउँछ यार विष्णुले त यार। यो त किन आइ यार, यो त बेकार छ यो त। हाम्रो छततिर पनि देखाउँछु म तपाईँहरूलाई। हिजो पानी परेर पुरै कपडाहरू हामीले यहाँ रेलिङमै ल्याएर राखिदिएछौँ। 2-3 बाल्टी कपडा दोहोने हिजो हाम्रो घरकाले। यहाँ छ यत्रो, यहाँ छ हेर्नु न यत्रो कपडा यहाँ पनि छ। यस्तो छ छत चाहिँ हाम्रो। हिजो त पानी परेर शीतल शीतल भएको थियो सुत्नलाई, आज अब के हो खै माहौल, कहाँ सुकाउँछ यसलाई मैले यतै यतै सुकाइदिन्छु। साथीहरू मेरो सागरेको घरको सुटिङ गर्ने घर चाहिँ यही अगाडि पर्छ, ऊ त्यहाँ पर्छ। मेरो घर चाहिँ यहाँ, सुटिङ गर्ने घर चाहिँ त्यहाँ पर्छ। जब म तल मलाई अलिकति स्क्रिप्ट लेख्नु पर्ने छ। अब हाम्रो सागरेको घरको सुटिङ हुन्छ, त्यसको स्क्रिप्ट लेख्नु पर्ने छ, भोलिबाट सुटिङ गर्ने हो होइन। अनि हाम्रो चाहिँ यो चाहिँ अब फ्यामिली भ्लग भइरह नि त, अब सुटिङमा पनि सुटिङको भ्लग हुन्छ, हल्का घुम्न जाँदा घुम्नु गएको भ्लग हुन्छ, तर म रेगुलर आउँछु है। अलिकति तपाईँहरूले माया चाहिँ देखाइदिनु होला। यी हाम्रा घरका धारा यस्ता छन् हेर्नुहोस्, बन्दै हुन्न। बन्द भयो। तपाईँको घरमा नि यस्तै हो? बल्ल बल्ल बन्द भयो कि अलि यसलाई चाहिँ अलि एक हाते छ कि बन्द गर्नलाई। हाम्रो भान्जी कोनीलाई मम्मीसँग भेट गराएको।
तेल पनि भ्याइरहेछ।
यो त बाल पनि झङ्ग्रे पुतला जस्ता बाल छन् यसका, हेर्नु।
स्ट्रेट गराइदिनु न।
स्ट्रेट गर्न कति लाग्छ थाहा छ? 4-5 हजार लाग्छ। कि 4-5 हजार लाग्दैन? बुटक्स भन्ने क्याराथिन फ्याराथिन सुन्नु हुँदै नभएको कपाल कोर्नु भयो बाबाले त्यहाँ हेर्नु।
सुन त अनुहार के हुन्छ र?
अहिले त बाल छैन, बुढो भयो त, अब कि बाल हो नि यो त। जमाना कस्तो ह्यान्डसम छ, तेरि मम्मी ल्याउँदाखेरि लरक्क थियो जुल्फी।
टमाटरको टिका या या, टमाटरको टिका या, हे टमाटरको अचार या या। त्यो नयाँ गीत हो क्या मैले बनाएको।
अचार
ल टमाटरको अचार या या, टमाटरको अचार ए टमाटरको अचार टमाटरको अचार या, टमाटर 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 टमाटर, ओहो टमाटर बडे मजेदार, ओहो टमाटर बडे मजेदार, ओहो टमाटर।
ओ टमाटर बडे मजेदार, टमाटर बडे मजेदार, एक दिन उसने हाथी को खाया, एक
ल ल फोन न घुमेर दयाले जस्तो, दया जस्तो घुमेर हेलो रे, सेम टु सेम दया जस्तै गरिदिनुहुन्छ उहाँले चाहिँ। म चाहिँ अब स्क्रिप्ट लेख्न पर्ने, ए मा उल्टै भएछ कपी, यसरी लेख्ने हो क्या साथी।
नलेखिकन झुट तलब चिया पकाएर
के को तलब? मैले नखाने कुराको के को तलब दिउँ त मैले? मैले खाने चिजको भन न।
पानी दिएको निम्बु पानी
निम्बु पानीको पैसा लाग्छ? पानी खुवाउनु भनेको त धर्म हो, के को पैसा लाग्छ? निम्बु नुन त मैले ल्याइदिएको होला नि त, तिमीले ल्याइदिएको त।
तलब त्यहाँ मेहनत लाहा। अबदेखि गर्दिनँ,
के रे के भनिस् फेरि भन त, यहाँ आएर भन त, यहाँ त यहाँ यहाँ के रे?
अबदेखि गर्छु, पैसा नि माग्दिनँ।
ओ गुड, नमस्ते गर, नमस्ते गर, डग गर। मजा आउँछ कि? क्या है, क्या प्रब्लम है? राव
यो डब्बामा हालिदिनु पर्यो।
कुन मिठो यो छिटो हाल्नलाई मलाई बोलाउने काम गर्दा के गरौँ कसो गरौँ हुन्छ क्या हो?
म आफै हाल्छु। त्यो सबैले काम गर्दा हजुरले गरिदिनु न।
मैले गरेँ होइन, भिडियो हाल्न। के जाऊ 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 भिडियो जाऊ। यो कसलाई हो त्यति धेरै रोटी?
विष्णुलाई हजुरलाई केही होइन,
हामीलाई फेरि
यो झिक छिटो झिक छिटो।
यो हो।
हजुरलाई नि केही हुन्न त।
ल ल ल राख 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 राख। ओरो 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 अटाउनु न, अट्न त अट्दैन होला सायद।
त्यो धेरै हुन्छ यसमा, कहाँ हट्छ?
सुत्केरीको लागि हाम्रो खाजा प्रिपेयर हुँदैछ। पुरै थुकै निल्न आउँछ। हामीलाई पनि बनाइदिए के जान्छ र यति यार एक्स्ट्रा बनाइदिए।
लिएर आउनु न त गएर।
यति चाहन्न ल गाइजहरू, आज चाहिँ हाम्रो यो छ घरमा। मासु खाने हो, मासु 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 आयो। केरीको नास्ता हल्का मैले पनि खाइदिएँ। गाइजहरू आज त हाम्रो घरमा यस्तो छ नि व्यवस्था त नदेखाम भन्दा भन्दै पनि हल्का यस्तो टुक्सा देखाइदिएको मैले चाहिँ। तपाईँहरूले त यस्तो खाने होला, हामीले त यस्तो खाने हो। ओके, यो कपडा जति सबै यता कुन तारो नमान्नु, उसवाला त होइन नि, फेरि वाइफाईवाला त। अँ होइन, धेरै नतान्नु होला, यो त वाइफाईको हो नि।
अब मैले कपडा सिकाउनु त हुन्न।
होइन नि, यो त वाइफाईको तार हो। भुइँमै राख्नु राख्नु, यहीँ राख्नु राख्नु, तर कपडा राख्नु त हुन्न यसमा त। फेरि वाइफाई चाहिँ चैट भयो भने त के गर्ने हो र? यो के को लागि हाम्रो यो
मरेको यो मसेप्रा पार्नलाई मणिग्राम लगेर मसेप्रा फेरि यो अब पिठो किनेर ल्याएर फेरि मसेप्रा।
मसेप्रा कहाँबाट काट्न त? ए मसेप्रा बनाउने हो। एक दिन मसेप्रा खान बोलाउनुहुन्छ मलाई। हाँ भाइ, कैसा लग रहा है काम करके?
मजदूरी मिलेगा, कुछ नहीं लग रहा है।
कब मिलेगा पता नहीं है। ओइ खै हिँडिस् पार्टनरसिपमा हम के दुईटा मिलेर पार्टनरसिपमा गरेको राम्रो हुन्छ। ल उठ्न त। सुत्केरी हुनुहुन्त कस्तो रहेछ, फाइदा रहेछ त, खुवाइदिनु पर्ने, मारिदिनु पर्ने, तेल लगाइदिनु पर्ने। अब यो मैले खुवाइदिने अरे गाई। सुत्केरीलाई खुवाउने बानामा आफूले पनि खान पाइरहेछ। ल ल त बाबु खाऊ, सबै नखाउ न। सुत्केरीको नाममा आफै झम्पार्ने हो क्या। गाइजहरू हाम्रो घरमा मासु पाकेको, मासु काटेको गन्ध थाहा पाएर मान्छेहरू आउँछन् यसरी हड्डी खान आएको। त्यहाँ मासु कटिङ हुँदैछ, बुन्ना जस्तो गरेर आएको के यो।
मासु सुका
फेरि यो ज्वानो हो, ज्वानो कम हाल्ने भने त्यसले कालो बनाउने रहेछ, चर पोल्ने रहेछ। अनि हामीले नास्ता खाने कतिखेर हो? विष्णुको भागबाट पनि मैले 25-30% खाइदिएँ। नमक समक गइसकेको छ यसमा। उता होइन कि भाइ, उता होइन,
यो जमानादेखि हराएर खोज्यो।
केही हराएन, यसको कट्टु हरायो गाइस। यहाँ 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 खोज, तल फोहोर बनाइस् भने नि उडिस आयो आयो।
दुध पनि खानुहुन्छ?
ल्याउ न थोरै दाल पनि ल्याउ थोरै, घिउ त नल्याउ, अलरेडी मोटो।
दाल घिउ म ल्याइदिन्छु। दाल
नास्ता यो यहाँ नास्ता हो, यो कमिलाको नास्ता हो कि मेरो नास्ता हो यो?
25% खाएको होइन एउटा रोटी।
त्यो त्यसको भएको 25% मलाई त 2% पनि भएन नि। यो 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 कमिलालाई हो कि मलाई हो यो?
म दाल र दुध लिएर आइदिन्छु।
हेर नानी, तलब घटला ख्याल गर। थप फेरि अलि मासु पनि खानुपर्छ, गाह्रो छ। मासु खानलाई त ठाउँ त राख्न पर्यो नि। जाऊ जाऊ छिटो लिएर। तिमी समझदार छौ मान्छे। ल हस् हस् हजुर, जानु छिटो जानु, दौडिनु, तुफान गरेर आइज, दौडी दौडी छिटो। हान्छु अहिले यसरी। ल दुध है त थप्दिन आएको, अलि छिटो ल्याउनु पर्दैन।
थप्दिन आएको नि।
ए यार यो त यस्तो सानो छ, यो त पङ्खा हप्काउने जस्तो है यसरी। होइन कि खान्छु, ल्याउ ल्याउ ल्याउ, जस्तो भए पनि खानु पर्यो नि भोक लागेपछि त।
त्यस्तो भए कम्प्लिमेन्ट दिदी।
ए राम्रो छ, एकदम एकदम राम्रो छ। नेपालको एकदम बेस्ट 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 अहिलेसम्मको मैले खाएको बेस्ट होइन छ हजुर।
त्यसो भए बेस्ट खाने औकात छैन
ल्याउनु ल्याउनु न यार, कस्तो ल त्यो आधा देऊ क्या तिमीले नि यही हो।
अनि मलाई।
त्यसो भए अब यो एउटा लैजाऊ, एउटा ल्याउनु त मलाई। त्यो वाला ठुलो वाला खान खोज्यौ तिमीले, यो सानो मलाई दिएर ठुलो तिमीले लान खोज्यौ।
ए अहिले
अनि खै त दाल र दुध दिन्छु भन्ने तिमीले कुरा गरिरहेको थियौ, लिएर आऊ, ल्याइदेऊ न।
ल्याउँदिनँ। कति धेरै काम हो यार।
यो दुईटा थाली कुराले
किच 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 गर्ने।
जाऊ छिटो लिएर आऊ।
मासु खाने हो। लोकल मासु, लोकल मासु, सुत्केरीलाई झोल झोल, हामीलाई मासु मासु।
लोकल लोकल सोध्के होइन, झोलै झोल मिठो बनाऊ झोल फेरि अलि। मैले त अब यो खाट लेखिहाल्नु पर्छ कि मलाई त स्क्रिप्ट लेख्न आज भिडियो गर्ने दिउँसो। ल गाइजहरू अब खान पर्यो, जस्तो आयो त्यस्तै खानु पर्यो, अब कम्प्लेन गर्नु भएन, गतिलो होइन त होइन राम्रो छ। यो के राम्रो हो यस्तो, यो यसो गर्न मिल्छ। खानु पऱ्यो के गर्ने, भोक लागेपछि अब छोड्दिनँ। मेरो भान्जासँग म फोटो खिच्नलाई आएको यहाँ। खान्छौ? मुना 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 है मेरी मुना। मेरो भान्जी अब सुत्नुहोस्, तपाईँ आराम गर्नु। मलाई यो जिन्दगीले
मसला पिसेको त नदेखाउनु भयो।
चोट दियो गनी गनी, कहिले चोट दियो पराई बनी, कहिले चोट दियो आफ्नो बनी।
तलब कहिले बढाइदिने होइन, काम चाहिँ पुरै नखिच्नु न।
यो जिन्दगीले चोट दियो गनी गनी, ए बस्दै रहेछ दुखीको।
तलब दिनु।
यहाँ मसँग पैसा के खल्तीमा लिएर हिँड्ने कुरा। यस्तो छ गाइजहरू, कस्तो लागिरहेको छ मसला पिस्दाखेरि?
नदेखाउ, यस्तो देखाएर आफ्नो पिआर बढाउने होइन,
बिहार होइन, त्यहाँ मैले भ्लग बनाइरहेको छु, डेली लाइफमा जे भइरहेको छ त्यो देखाइरहेको मैले यहाँ।
तलब दिने होइन सामुद्रा
तलब त महिना मरेपछि दिन्छ नि, दिनदिनै तलब मागेर हुन्छ र?
दिने नि दिए पो तर मेरो खर्च हुन्न एक महिनामा।
के खर्च हुन्छ र?
कोट्टु पनि च्यात्ने, फेरि कोट्टु होइन चाहिँ के सुरुवाल हो क्या सुट हो क्या?
के हो त यो? काँडा लगाएको र शरीरमा? छिटो पिस त भएन, पिसाइ भएन, अलिक अलिक गदम गदम लस लस पिस्न पर्छ नि अलि।
तपाईँले देखाएर हो यार, मलाई नदेखाउनु न यस्तो बेइज्जत गर्ने।
यो के बेचेको हुन्छ त यो मसला पिस्दाखेरि नि? मिक्सर अब यो भ्लग चलेर एकदम लाखौँ करोड कमायो भने बल्ल मिक्सर किनौँला, नत्र भए त्यसरी त नि घस्किरहेको थिएँ।
मिक्सर पालो करोड कमाएपछि एउटा मिक्सर आउँछ,
आउँछ त्यस्तो त आउँछ
करोड कमाउने कहिले हो?
ल, आइहाल्छ नि। उहाँहरूले हेर्नुभयो, लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, अझै फलो गर्नुहुन्छ, अझै रेगुलर हेर्नुहुन्छ भिडियो। हामी रेगुलर अपलोड गर्छौँ अनि आइहाल्छ नि, होइन र? हाट न
आउँछ आउँछ, आएपछि धन्न मिक्सर आउने भयो। म त्यही आश गरेर बस्ने भयो, 1 करोड कमाएर मिक्सर।
मिक्सर आउँछ। आश गरेर मलाई कन्टेन्ट दिइरह क्या तिमीले, कन्टेन्ट देऊ झ्याम्मा मैले हान्दा नि केही नबनाए, यस्तरी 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 हान्यो भने फर्कायो भने बल्ल कन्टेन्ट।
निप्रो यस्तो खिचेर दिन्छु नि कानको जरामा, जरा हुन्छ, रुख हुन्छ, पत्ता पनि हुन्छ, फल छ त्यहाँ बुझी कान बुझी हुन्छ।
कानको जरा हुन्छ, त्यो पिरो हुन्छ, यहाँ नलाउने नि तिमीले। यहाँ उस पनि निकालेको छैन यार, जरा पनि निस्केन तिम्रो कचरे
जानु न, कस्तो बेइज्जत गरेको र।
निस्क्यो एकदम राम्रो। मैले यत्तिकै भनेको तपाईँले हेर्न सक्नुहुन्छ, यतिको राम्रो त विश्व सुन्दरी पनि छैनन् होला।
बढाइदिनु न तलब 20,000 त बनाइदिनु।
तलब सलब बढ्दैन उता जा, नहीं बढ़ेगा, निकल जाओ वरना कम से कोई दूसरा रख लेंगे।
नै दादा नै नै, त्यही 17,000मा पुग्छ।
Okay bye bye. गाइजहरू मासु चाहिँ यहाँ रेडी नै छ सबै। यो चाहिँ कडी पत्ता अनि यहाँ हाम्रो लसुन र प्याज छिल्ने काम हुँदैछ। यो चाहिँ मसला अलि मसिनो पिस्न पर्ने हो क्या तिमीले। अलिक मिक्सर त भने त मैले 4-5 लाखमा आएछ मिक्सर त कसलाई आउँछ त।
मिक्सर ल्याइदिनु पर्ने हो, त्यतिखेरसम्म यस्तै दुई टुक्रा मात्र बनाउनु।
अलि मिठो बनाऊ है झोल एकदम चुप्पाको एकदम चुम्मेसरी।
ए
स्क्रिप्ट लेखेर सकिसकेको छु मैले चाहिँ आजको सुटिङको लागि चाहिँ। अब खाना खाएर आधा घन्टा जतिमा म सुटिङ गर्न जानुपर्ने हुन्छ। के छ खाना खाने तयारी?
के को लागेको छ।
हाम्रो यहाँ भुल्ला सिलाउन आइछन् एउटी। कति हो पैसा? दिनगन्ती हो कि के छ? बाली लगाउने लाने हो कि दिनगन्तीमा हो? चेन्ज त गर। तपाईँ त यस्तै काम गर्ने यहाँ यस्तो राम्रो बनाउनु रहेछ। अब तपाईँको व्यवसाय खुल्ला हुन्छ हेर्नुहोस्। अब एउटा यस्तै डफला सिलाउने व्यवसाय गरेर टक्क बस्नुहोस् तपाईँ। अब यस्तो भएपछि त ज्यान पाल्न के गाह्रो भयो त आफ्नो। हो यिनले पनि अलिअलि सिक्दैछन्, यिनले पनि त्यतै गयो हुन्छ। मेरो भान्जी त सुतिकन गरेछन्, उठाउने न। यसो आराम गर्नु पऱ्यो अब। त्यसो एकछिन सिटी लाउँदैछ कि आउँदैछ? छिटो गराउने यार, अलि झोले दाइ आउँछ अनि त्यहाँबाट झोला ग्याङ म्याचिससँग भिडियो गर्ने क्या। हाम्रो ठुली आमालाई मलाई केही देश भन्नुभयो, अलि धेरै कमाइछ नि। के चाहियो तपाईँलाई भन्नु?
अझै चाहियो अब भन्न त के भन्ने हो नि त,
भन्नु नि तपाईँले भनेको भन्नु नि त पाइयो गरी
भन
बुझेर दिनु।
भन्नु न।
बुझेर दिने हामीले त के भन्ने हो।
हामीले त 5 रुपियाँ दिन सक्यौँ।
5 रुपियाँ दिए तँलाई लाल लानु नि दिए
हाम्रो ठुली आमाको घर बसेर पढेको म चाहिँ पहिलादेखि। हाम्रो ठुली आमा त घर आइराख्नुहुन्छ, हाम्रो एकदमै नजिककी ठुली आमा पर्नु।
खेला एक सर बनाऊ र।
दिनमा 10 चोटि फोन गर्नुहुन्छ। एउटा सियो र धागो ल्याइदिनु पर्छ क्या। भुल्ला बनाउने काम गर्न सुरु गर्नु, एउटा सियो र धागो म ल्याइदिन्छु। ए भात खान द्याउनु मलाई यार। म चाहिँ आइसकेको छु हाम्रो मासु भात खानको लागि। ल सिटी निकाल, अब म खाना खान्छु। आयो मासु, मासु आयो मासु। सुत्केरीजी पनि हुनुहुन्छ हाम्रो मासु खानको लागि। अनि म छु टक्क हाम्रो लोकल मासु हो, म खान्छु, तपाईँहरूलाई देखाउन्न फेरि। चोखी चाहिँ लगाइदिन सक्नुहुन्छ। घिउ हालेको भात, मासु, दाल। मलाई चम्चा ल्याऊ, खान्छु मैले। कोक, अच्छा कोक पनि लिएर आऊ। सो यसको बाँडकी मजे मजे, यसको बाँडकी मजे मजे भन्ने भइरहेछ हामीलाई। यो ब्लग तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सनु होला। हामी मिल्नेछौँ अर्को इन्ट्रेस्टिङ ब्लगमा। तबसम्म हेर्दै गर्नु होला सागरको ब्लग। बाई बाई। मासु खान आऊ। सायोनारा सायोनारा।